साथीहरू नमस्ते, सेवा सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ त रोड पो खनेछ त। अनि आज फेरि म माथि पसल बन्द गरेर तल झरेको छु, झर्दैछु भनौँ न, झरेको छु भन्नाले झर्दैछु किनभने आज मम्मी पनि बजार जानुभएको छ। अनि बिस्तारै बिस्तारै छैन, बिस्तारै लड्छ। अनि कोही पनि हुनुहुन्न घरमा। अनि यहाँ तल चाहिँ अब सुँगुर राँगाहरू कुखुराहरू छ नि त, अनि उनीहरूलाई चारो घाँस गर्नुपर्छ। अनि त्यही भएर म चाहिँ माथि पसल बन्द गरेर झर्दैछु बाटोमा। अनि मैले एउटा कुरा चाहिँ भन्नै बिर्सेछु क्या साथीहरू। आइया हो, खुट्टा कस्तो ठेस लाग्यो नि हौ छैन। आज चाहिँ म यो क्या तल यहाँ घरमा कस्तो मलाई उयो लाग्छ नि त, डर पनि लाग्छ। अनि त्यस पछाडि एक्लै पनि झ्याउ हुन्छ दिनभरि। अनि बेलुका 3-4 बजी मात्रै जाने हो नि त। अनि त्यही भएर मैले चाहिँ साइनालाई लिएर, साइना हाई भनिदेऊ साइना। हाई। ऊ चाहिँ यता के भन्छ औलो माथि पसलको पल्लो घरको बहिनीको छोरी हो। अनि त्यही भएर उसलाई मैले साथी लिएर यता पो त हाम्रो घर त यता हो त्यता। अनि साथीहरू अब चाहिँ तल घर पनि आइसक्यो, हेर्नु होला तपाईँहरूले पनि चिन्नुहुन्छ नि त, तल घर पनि आइसक्यो। ए हिँड हिँड साइना हिँड, तल घर पनि आइसक्यो। अब मैले चाहिँ के के गर्छु हेर्नु होला। ओ सुन्तला पनि पाकिसकेछ। हिँड लु हिँड न, किन रोकिएको? यताबाट हो, यताबाट, यता हो, यता यता हिँड लु अगाडि। साथीहरू बिस्तारै है, लड्छ है लड्छ है। म चाहिँ यहाँ तल घर आइसकेँ। अब के के काम गर्नुपर्ने हुन्छ? हँ, कसको घर? होइन हाम्रो घर नि हौ। अब यहाँ चाहिँ हँ के अब चाहिँ देपा खोइ कता जानुभयो, छैन होला है, देपा त बजार जानुभयो होला। अब चाहिँ म सुँगुर चारो दिन्छु, कुखुरा चारो दिन्छु, अनि राँगालाई घाँस लगाउँछु, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ यस्तो हतार क्या, घाँस सास पनि लाएर घाँस लाएँ, चारो सारो लाएँ। अनि म अब सकेँ। यस्तो गर्मी रहेछ, सबै विन्डसिटर नै खोल्नु पऱ्यो। अनि आज चाहिँ हाम्रोमा रुद्राक्ष टिप्न आउनुभएको छ, हेर्दै गर्नु होला। सुन्तला ल फुटिहाल्यो नि हौ, फुटेको त कस्तो नमिठो हुन्छ। हेलो हेलो साथीहरू हेर्नु है, आज चाहिँ यहाँ रुद्राक्ष टिप्न आउनु भएको रहेछ। ओए डाला भाँच्चोलाई।
बिहा भएको छैन मेरो।
अनि यहाँ रुद्राक्ष टिप्न आउनु भएको रहेछ, के दिनु?
खै यो दिनु। ल
अनि अब मैले पो हेल्प गरिदिनु पर्ने अरे हौ, उल्टै यत्रो लामोले हुन्छ त। आऊ छैन
ल अब हजुरले भट्टाबाट उति गर्नु ल, म भट्टाबाट झारिदिन्छु।
यहाँनिर हेर्नु है, यस्तो अब टाउकोमा मोबाइलमा लागेर अनि म खतम भइनँ त।
अलि रुद्राक्ष हो नि त, हराउँछ, उडेर जान्छ, बिलाउँछ।
नहरे हुन्छ कहाँ हराउँछ हौ। आज मैले झन् घरमा चाइनिज लिएको दिन चाहिँ बोलाउनु है, म त्यहाँ भिडियो बनाउँछ भनेको थिएँ, मेरो अलिकति भए पनि भ्युज जाओस् भनेर, तर नल्याइ आउनु भएछ।
अर्को खेप ल्याउँछ नि
अर्को खेप त अब सकि त हाल्यो।
उम्रिँदाखेरि।
साथीहरू तपाईँहरूलाई पनि रुद्राक्ष किन्नु छ भने हाम्रोतिर आउनु होला। आज कति मुखे भेटाइन्छ त? रुद्राक्षको व्यापारी रे रुद्राक्षको रुखमा पसेर दाना झार्नु आउँदैन, सिकाइदिनुपर्छ अब।
अब लड्यो भने म
कहाँ आफूले थाम्ने हो नि त्यसरी, हामीले कत्रो कत्रो रुखमा यसरी झारेको। हेर्नु है साथीहरू यति भइसक्यो, यतिमा कति केजी होला है? 4 केजी जति त भइसक्यो नि उचाल्नु त, 3-2 केजी चाहिँ भएछ होइन।
साथीहरू म चाहिँ यही किन्ने मान्छे हो।
अनि
रजे रुखमा नि चढेर झारियो। घर साउनीले चाहिँ अब हेर्नु नि टिप्न पनि मान्नै भएको छैन। अब
धनी भएर मालिक भएर कहाँ मान्छ त नि।
बिन्ती बिसायो, मैले मान्छे पनि टिप्ने मान्छे पनि ल्याएको छैन। बिन्ती बिसाउँदाखेरि उहाँले मान्नु भएन। अब सायद अब म हाफ पैसा मात्र दिएर जान्छु होला।
हाफ होइन, हाफ नि हाफ, यहाँ मैले त टिप्नु सघाइरहेको छु। आज चाइनिज ल्याउँछ भनेर भनेको त नले आउनु भएछ क्या।
अर्को खेप ल्याउँला, नम्बर पनि दिउँला।
पर्दैन त्यसको नम्बर किन चाहियो मलाई?
मतलब यो भ्लगमा पो एड गर्दा अलिक भ्यू जान्छ नि त भनेर पो त, नत्र त मलाई किन त चाइनिज हौ जाबो, लास्ट चोर हुन्छ चाइनिजहरू।
फोन गर्नु न। हजुर। ए ल ल,
कति महिनाको?
एक महिनाको।
महिनाको 1.5 लाख रहेछ नि। हेर्नु यता कति धेरै मुखे रहेछ। ए 2 4 6 8 मुखे रहेछ यार।
आम्मामा, कहाँ आम्मामामा। ए
ल साथीहरू, अब रुद्राक्ष चाहिँ तल टिपेर फेरि यहाँ माथिको बोटमा आएको छौँ। मैले पनि हेल्प गरेको क्या, मलाई पनि घाँस काट्ने हेल्प गर्नुहुन्छ अरे नि त, अनि त्यही भएर चाहिँ फेरि यहाँ माथिको रुखमा आएको छौँ। कस्तो घाम लागिरहेछ क्या, उहाँ पर पछाडि देखिरहेछ रुद्राक्ष। यो चाहिँ एकदमै महँगो रुद्राक्ष हो क्या। यो चाहिँ धेरै प्रकारको हुन्छ, यसमा चाहिँ 6 र 7 मुखे मात्रै हुन्छ, 8 मुखे पनि हुन्छ। त्यही भएर हेर्दै गर्नु र म पछि लास्टमा फाइनलमा देखाउने छु है त। हेलो साथीहरू, म चाहिँ अहिले रुद्राक्षको बोटमा छु। खास चाहिँ यो दाना उहाँहरूले किन्नु भएको होइन, चाइनिजले किनेको हो, तर मैले झारिदिएर हेल्प गर्नुपर्ने रे। खै मलाई कति पैसा दिन्छ नि।
सुन्तला बगान छ, उहाँ चाहिँ अब घरबेटी हुनुहुन्छ र चाहिँ हामीलाई चाहिँ एकदम निचोड रूपमा चाहिँ अब चाहिँ अहरत्र चाहिँ खटेर चाहिँ उहाँले झारिदिनु भएको छ र चाहिँ हामीलाई चाहिँ चढ्न आउँदैन रुख, त्यही भएर चाहिँ उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद। अनि उहाँले चाहिँ यो झारिदिनु भएको बापत घाँस चाहिँ काटिदिन्छु भनेर चाहिँ त्यो शर्तमा चाहिँ उहाँलाई चाहिँ दाना झार्न लगाएको छौँ।
रुख चढ्नु कम गाह्रो छ,
हेर्नु न उहाँले चाहिँ एकदम यसरी चाहिँ एकदम झारिरहनु भएको छ। अलिक गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ।
कहाँ गाह्रो, यहाँ सबै जिउ थाम्नुपर्छ अनि होइन काका?
अनि
अनि के भन्छ यो दानाको टाइप पनि भनिदिनु न।
हजुर, यो दानाको नाम चाहिँ मेखुवा हो। यो चाहिँ अब अन्तिम झार्दै हुनुहुन्छ, अब यति नै छ बाँकी। हाम्रो घरबेटी मिस जुम गर्दा त अनि तपाईँ त साह्रै राम्रो पो आउँदो रहेछ होइन?
अहिले बाँदर जस्तै देखिरहेको
यो कुन क्यामेरा हो?
सक्नुहुन्छ, आउनु त आइहाल्थ्यो होला, तर सक्नु पऱ्यो नि।
ल हेर्नुहोस् है, यहाँ झार्दै हुनुहुन्छ उहाँले। खतरमा नै डेन्जर यही हो। ऊ
फाइनली सक्यो होइन।
हेर्नुहोस् त कति माथि, लगभग एबभ 14-15 फिट जति माथिमा चाहिँ उहाँले चढेर झारिरहनु भएको छ।
अब मैले भुइँमा झरिसकेँ, यहाँ चाहिँ यति भएछ, टिप्नु हुँदैछ। यो चाहिँ एकदम महँगो दाना है, महँगो रुद्राक्ष हो। आया
र बाबा त कहिले आउने कि अलिक दिन बस्नु फेरि।
टुङ्गो छैन अरे,
जाने बाबाको नम्बर दिनुपर्ने भयो अथवा म
किन जाने?
जाने अरे कि भेट्न होइन।
ओ हुन्छ।
एकैचोटि फोन गऱ्यो।
फाइनली हामीले चाहिँ दाना टिपिसक्यौँ रुद्राक्ष। खोइ यता ल्याउनु त, यति नै होइन, धेरै हुने रहेछ नि हौ। 20 केजी नै हुन्छ क्या, 15 केजी चाहिँ हुन्छ होला है।
लु भयो, यो
टिपिसक्यौँ, तर म कति मुखे चाहिँ अब छानेर ल कति मुखे भेटाइदिउँ
लु लक्की ड्रमा पार्नु ल। हजुरको आज्ञाले
होइन। अघि मैले यहाँ राम्रो भेटेको थिएँ, कहाँ गएको नि हौ।
फेरि टक्क कि लक्की ड्रमा ल।
यो चाहिँ कति मुखे रहेछ हेर्नु है साथीहरू। रुद्राक्ष चाहिँ यसरी हेर्नुपर्छ, टक्क टक टक नै। कति मुखे होला यो भन्नु, गेस गर्नु। मैले कति मुखे पारेँ होला भन्नु न। यो कति मुखे छ होला मुभी?
मलाई सोध्नुभएको
अँ यो
त्यो पछाडिबाट हो, त्यहाँबाट देखाउनु ल। त्यो छ मुखे, छ मुखे, छ मुखे होला हो, देखेको छ हौ।
यो पनि देखाउनु न, अलिक त गएर, अलिक पर गएर हौ। छ मुखे?
ल गर्नुहोस् त, ठ्याक्कै हो।
आहा आहा, मिल्यो भने के, मिल्यो भने के, के बाजी?
कुन चाहिँ सात मुखे पऱ्यो? हजुर, अँ सुन्तला बाजी। हेर्नु त हाम्रो बगानमा कति धेरै सुन्तला छ।
एक ल्याउने आउने मिल्दैन होला, मिल्दैन। 1 2 3 4 5 6 7 मुखे है साथीहरू। फर्स्टमै मैले 7 मुखे भेटाएको थिएँ, अघि पनि 7 मुखे भेटाएको थिएँ, 8 मुखे थियो अघि सुरुमै।
अघि नको आठ मुखे।
अब एउटा ल, अब चाहिँ 7 मुखे र 6 मुखे मात्रै हुँदो रहेछ क्या काका।
यो चाहिँ हाम्रो शर्मिला मिसले सात मुखे पारिदिनु भयो।
यसमा चाहिँ मुखे टर्रायो हौ। साथीहरू हामी घाँस काट्न जाँदैछौँ। घाँस काट्ने शर्त मात्रै मैले रुद्राक्ष टिपिदिएको हो नि त।
नत्र त कहाँ म पनि यो चराको कुरो हेर्नु न, अन्डा पनि छ क्या हौ। अब घाँस काट्छौँ। सुन्तलाको फेद फेदमा हो क्या घाँस काट्ने पनि एकदमै रमाइलो छ, हेर्नु है। अलि फेदमा काट्नु, फेदमा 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 पो काट्नुपर्छ त हो।
फाइनल्ली रुद्राक्ष टिपेर चाहिँ अब घाँस काटिएको छ। यहाँ दुई मुठा चाहिँ यता बनाइसक्यो। अब दुई मुठा बनाएर चाहिँ बल्ल चाहिँ मलाई बिदा दिने रे, नभए म जानु नपाउने रे। ठिक छ, ल म चाहिँ वेटिङमा छौँ, काट्दै हुनुहुन्छ।
हातै एकछिन टोपी लाउनु पऱ्यो, लास्टै घामले पोल्यो भाइ, डर्छ नि त घामले, म कस्तो डरिसकेको छु।
ल हेर्नु, यदि दुध जस्तो मान्छे अब डढ्यो भन्दा हामी जस्तो कालचक्रे के हो, के भन्ने होला हामीले।
फर्स्ट टाइम काट्नु भएको अरे रुद्राक्ष व्यापारी। चाइनिजलाई चाहिँ लिएर आउनु पर्थ्यो क्या यहाँ कटाउनु। सुन्तलाहरू पहिल्यै पाकिरहेछ है, खानुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु होला र हाम्रो घरमै आउनु होला।
कन्ट्याक्ट गर्नु होला।
खानुको लागि चाहिँ चिन्ता गर्नु पर्दैन, तर घाँस चाहिँ काट्नुपर्छ यसरी। आज यस्तै यस्तै काम भइरहेछ तल घरमा। अब चाहिँ हामीले लगभग काटिसक्नु आँट्यौँ, एक मुठा बाँकी छ। त्यस पछाडि चाहिँ हामी गएर चट्टसँगले चिसो खान्छौँ। अब साथीहरू फाइनली रुद्राक्ष टिपेर चाहिँ लानु आँट्नु भएको छ। अब त्यही हो, आज रुद्राक्ष साइना ए सामान दिएपछि पैसा लिनु पऱ्यो नि त होइन,
फेरि बेग्लै पाटो हालेर लैजाएर जानु त कहीँ अलमलिँदैन।
पैसा त लिनु पऱ्यो। कति छ पैसा गर्नुभयो?
गर्नु नि तपाईँले चाइनिज भाषाबाट
अनि 8000। फाइनली रुद्राक्षको पैसा आधी आयो है, अस्ति चाहिँ आइसकेको छ। अब चाहिँ यति भन्दै तपाईँलाई thank you so much. अर्को साल पनि सम्झिनु होला हामीलाई योभन्दा धेरै दाममा।
गरौँ त।
ल ल त अब जानु ल, बाई बाई।
ऊ त्यहाँ समात्न हिँड्नु न मोटर बाइकसम्म, बाल्नु त परेन।
कस्तो तर्का आऊ साइना, उहाँ दाना लगाइराख्नुपर्छ। यस्तो व्यापारी भएपछि अनि घाटा लागेन त धनीलाई, भन्नुहोस् त गाइजहरू, मारी छाड्यो नि हौ। फेरि अर्को साल पनि हाम्रो दाना लिनु नि, घाटा लागे पनि नाफा लागे पनि।
वेटिङ भइसिद्यो हौ।
साइनालाई चाहिँ मैले बोकेर ल्याएछु है सुन्तला खाएर नि। हेलो साथीहरू, हेर्नु है घरमा चाहिँ यस्तो धेरै सुन्तला रुद्राक्ष कसरी भयो भन्नुहुन्छ होला, तर यस्तो धेरै काम गर्नुपर्छ क्या। सुन्तलाको बिरुवा कहाँ छ भन्नुहुँदै थियो हौ, यसरी लगाउनुपर्छ। अम्बक उहाँ दुईवटा पाएछ, अहिले म तिमीलाई टिपिदिन्छु ल। यसरी यसरी गर्नुपर्छ, खट्नुपर्छ, के गर्नु अब घर आएको बेला मात्र हो हामीले पनि खट्ने। खै छोडाइ छोडाइ ल ल पनि लगाइदिउँ। अब उ त्यसलाई लगाउने, उ त्यसलाई। ओहो यस्तो धेरै फलिरहेछ अनि यत्रो। अनि साथीहरू हाम्रो चाहिँ यस्तो छ है, सुन्तलाहरू हेर्नु फलिरहेछ। अनि टक्क लाएर यता ऊ यो तल सबै देखेको यिनीहरू यो सबै हाम्रो हो, तर यताबाट चाहिँ ठ्याक्कै अपोजिट पर्ने रहेछ अनि देखिँदैन क्या, त्यस्तो छ। र साथीहरू हेर्नु न, यो राँगालाई पनि घाँस लगाइसकेँ, अब चाहिँ जाउँ साइना। अब सुँगुर चारो पनि दिनुपर्ने छ हौ। सुँगुर चारो दिएर घर जाने। सुँगुर चारोहरू, सुँगुर पनि तिनवटा छ क्या। आँखा त्यहाँ फ्याल्नु हुँदैन, उहाँ डस्टबिनमा लगाऊ टिपेर। डस्टबिनमा है। साथीहरू अब चाहिँ घाम पनि लागि नै रहेछ, कामहरू मैले सकिसकेँ। हो त्यहाँ डस्टबिनमा लगाऊ। अनि मैले कामहरू सकिसकेँ, अब चाहिँ माथि घर जानुपर्ने हुन्छ। तपाईँहरूलाई मैले देखाइहालेँ के के गरेँ, कस्तो कस्तो गर्नुपर्छ गाउँमा हाम्रोमा। तपाईँहरूकोमा सहज पनि हुनसक्छ होइन, तर हाम्रोमा चाहिँ एकदमै गाह्रो छ क्या। हेलो साइना, हजुर निनी भनिदियो, के छ, कस्तो भयो आज, रमाइलो भयो? साइनालाई पनि रमाइलो भएर फर्स्ट टाइम आएको नि त हाम्रो घर। अनि यहाँ तलको मूल घर होइन, सुन्तलाहरू कति राम्रो देखेको नि साइना, मेरो हालत हेर्नु न खुट्टा। अब यहाँ चाहिँ कोही पनि हुँदैन, अब हामी चाबी लाएर जाने हो। अनि फेरि एकैचोटि बिहान मात्रै, बिहान 8-9 बजे मात्रै आउनुहुन्छ मम्मी। अनि फेरि सुँगुर चारो गाईबस्तुलाई घाँस गरेर फेरि जानुहुन्छ। अनि फेरि दिउँसो बेलुकाखेरि झर्नुहुन्छ। त्यही छ क्या, गाह्रो छ हौ, गाह्रो छ, के गर्नु, गर्नै पर्यो होइन। साथीहरू अब चाहिँ कामहरू सकेर म चाहिँ माथि पसलमा गएको। सबै बन्द त गऱ्यो होला नि है। अब सबै कामसाम सकेर माथि घर हिँडेको, माथि मान्छे आएको छ अरे होटलमा बस्नुलाई, खाना बनाएर दिनुपर्छ। हेर्नु नि साग यसरी बोकेको छु। त्यही हो साथीहरू। अनि तपाईँहरूलाई अनि एउटा कुरा छ साथीहरू, मैले एउटा कुरा भन्न खोजिरहेको थिएँ। कस्तो भने गल्यौ, मलाई चाहिँ खासै एडिटहरू गर्नु पनि आउँदैन होइन, अनि एडिटहरू पनि गरेको छैन क्या यहाँ भिडियोमा। अनि सबैले एडिट गर्नु राम्रो हुन्छ भन्नुहुन्छ, तर मेरो काम देखि नै हाल्नुभयो तपाईँहरूले होइन। अब कति बेला एडिट गर्ने त होइन, अब बिहान उठेदेखिको व्यस्त हुन्छ बेलुकासम्म। हेर्नु न, आज त इभन आज त खाजा खाने टाइम पनि पाइनँ क्या मैले। अनि त्यही हो, भिडियो एडिट गर्नु पाउँदिनँ होइन। कलरिङहरू पनि केही पनि गर्दिनँ म, जस्तो छ नि जसरी भिडियो खिचेको छु मोबाइलबाट त्यसरी मात्रै पोस्ट गर्छु, कुनै पनि कलर पनि गर्दैन। त्यसो गर्न भ्याउँदैन नि त, यो भिडियो नै क्यापकटमा हालेर जोड्नु त नभ्याउने, भ्याउँदैन त। त्यो कलरिङ सबै एडिट सिडिट थम्बनेलहरू बनाउनै भ्याउँदैन क्या। त्यही भएर तपाईँहरूले लाई कस्तो लागिरहेछ त, पछि पछि टाइम भयो भने एडिट राम्रै गरौँला होइन। अहिलेको लागि चाहिँ यसमै चित्त बुझाइदिनु होला। लास्टै उकालो छ क्या हेर्नु। सरी साइना सरी, ऊ चाहिँ मेरो साथी बिचरा। कुदाम कुदाम कुदाम, आइ घर आउनु आँटे। यो उकालोले पनि बिस्तारै हिँड। तपाईँहरूले सपोर्ट गरिदिनु होला क्या प्लिज। म यस्तो हतार यस्तो बिजीमा पनि मैले भिडियो बनाउन छोडेको छुइनँ होइन। अनि त्यही भएर तपाईँहरूको साथ सपोर्ट चाहिन्छ क्या। जति पनि नयाँ मेरो भ्युवरहरू हुनुहुन्छ, जति पनि नयाँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरेर सपोर्ट गर्नुहोला। जति पनि मेरो पुरानो साथीहरू हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, उहाँहरूले त अझ गरिरहनु भएको छ, अझै पनि सपोर्ट गर्नुहोला। फुल भिडियो वाच गर्नु नै भयो होला प्लिज, हेर्दाखेरि मेरो फुल भिडियो वाच गरिदिनु होला होइन, पुरा हेरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ नै सकाउँदैछु। अर्को भिडियोमा भेटौँला है, बाई बाई।